लामो लामोसँग बाहिर ह्याङ आउट गरेर अनि अरू कुराहरूमा, फ्यासन्सहरूमा, हेर्ने कुराहरूमा घन्टौँ घन्टौँ फोनमा समय व्यतीत गरेर र अरू इत्यादि कुराहरूमा हामी के खोजिरहेको हुन्छौँ? तृप्ति खोजिरहेको हुन्छौँ। यो कुराले पो मलाई आनन्द दिन्छ क्या हो भनेर खोजिरहेको हुन्छौँ। तर वास्तविक यस्तो, प्रभु येशू मसीह हामी भित्र नभएकोले चाहिँ नि हामीमा आनन्द हुँदैन। अनि प्रभु येशू मसीहले जस्तो आनन्दहरू कसैले दिनु सक्दैन। शारीरिक देखा पर्दैछ भनेदेखि चाहिँ नि यो तपाईँको दोष होइन, शरीर त तपाईँमै छ नि, ममै छ नि, यो मेरो दोष होइन। तर मभित्र ख्रिस्ट नभएको कारणले गर्दा, ख्रिस्टको बास नभएको कारणले गर्दाखेरि नि म कार्नल जीवन बिताइरहेको हुन्छु। यस कारणले ख्रिस्ट ममा हुनु चाहिँ इम्पोर्टेन्ट हो। लाजरसको जीवनमा मृत्यु आयो किनभनेदेखि त्यहाँभित्र को थिएन अरे? ख्रिस्ट हुनुहुन्थेन। तर जब हामीलाई यो घटना थाहा छ, जब ख्रिस्ट आउनुभयो नि, मरिसकेको लाजरस पनि उठेर आएको छ। अनि ख्रिस्ट हामीभित्र नहुनु चाहिँ के हुनु अरे? मृत्यु। मृत्युले सबैभन्दा पहिला चाहिँ के देखाउँदो रहेछ? मुक्ति नपाएको अवस्था। दोस्रो नम्बरमा के देखाउँदो रहेछ? एका दोस्रालाई घृणा गर्ने कुरा देखाउँछ। अनि तेस्रो कुरा चाहिँ के देखाउँदो रहेछ? कार्नलिटी, अर्थात् शारीरिकतालाई देखाउँछ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो मेसेज अफ गड टिभी।
प्रभु येशू मसीहको विषयमा भन्नुपर्दाखेरि हामीले जब पुरानो नियमदेखि अर्थात् सुरुको दिनदेखि नै हामीले यसो बाइबललाई निहाल्यौँ भनेदेखि, बाइबललाई राम्रोसँगले हेऱ्यो भनेदेखि प्रभु येशू मसीह चाहिँ जहिले पनि मान्छेको बिचमा अनि मान्छेभित्र बास गर्न चाहनुभएको परमेश्वर हुनुहुन्छ। अनि प्रभु येशू मसीह पनि परमेश्वरले प्रभु येशू मसीहलाई विभिन्न प्रकारले विभिन्न कुराहरूद्वारा मान्छेको बिचमा राख्ने अर्थात् मान्छेको बिचमा प्रस्तुत गर्ने इच्छा गर्नुभएको कुरो हामी बाइबलमा पाउन सक्छौँ। अनि जब जब जुन जुन व्यक्तिहरूले प्रभु येशू मसीहको अस्तित्वलाई, प्रभु येशू मसीहको के भनौँ त्यसलाई, मूल्यलाई त्यतिखेर नै देखे, ती व्यक्तिहरू धन्यका भएका छन्। अनि हामी भन्न सक्छौँ बाइबलमा त्यस्ता व्यक्तिहरू केवल मुठीभरका छन् जसले पुरानो नियममा पनि प्रभु येशू मसीहलाई थाहा पाउन सके। यस कारणले एक ठाउँमा भन्छ, यस्तो प्रकारले भन्छ, आउनुहोस् त हामी यसलाई हेर्छौँ। हिब्रू 11 अध्यायमा हुनपर्छ। यद्यपि हाम्रो वचनको आधार अरू कुराहरू छन्, तर पनि हामी यस कुरालाई एकछिन हेर्छौँ। केही ब्याकग्राउन्ड यसो बाँध्नका निम्ति हामीले यस कुरालाई हेर्न पर्ने हुनाले यहाँनिर जब अब्राहमको विषयमा कुरा गरिएको छ, यो हजुर यूहन्ना 8 होइन, यूहन्ना हजुर 8 अध्यायको हजुर 56 56मा पढिदिनुहोस् न। हजुर हुन्छ।
तिमीहरूका पिता अब्राहम मेरो दिन देख्ने आशामा हर्षित थिए, अनि उनले देखे र आनन्दित भए।
प्रभु येशू मसीहले यहाँनिर भन्नुहुन्छ मेरो दिनलाई अब्राहमले देखे भन्छ। यो त एउटा हुन नसक्ने एउटा फ्रेज हो, यहाँनिर एउटा इम्पोसिबल फ्रेज हो। एउटा भविष्यको मान्छेलाई अब्राहमले भविष्यमा हुन आउने मान्छेलाई कसरी देखे त? तर केही कुराद्वारा चाहिँ अब्राहमले प्रभु येशू मसीहलाई देखेका छन्। यस कारणले बाइबलका व्यक्तिहरूले जसले प्रभु येशू मसीहलाई देखे त्यस दिन इजरायलको बीचमा प्रभु येशू मसीह के अरे भनेदेखि आफै आफ बाचाको सन्दुक बसेर बीचमा बस्नुभयो। अनि फेरि हामी अर्को हेर्छौँ, अरू कसरी बस्नुभयो त? परमेश्वरले अझै सिम्प्लिफाई गरेर इजरायलीहरूको बीचमा मन्ना दिनुभयो, त्यो पनि प्रभु येशू मसीह हुनुहुन्छ। अनि जहिलेसुकै परमेश्वरले चाहिँ प्रभु येशू मसीहको विषयमा इजरायलीहरूलाई अनि आफ्ना व्यक्तिहरूलाई चाहिँ भन्न चाहिराख्नु भएको थियो। अनि पुरानो नियममा यसो भन्छन् बाइबल स्कलर्सहरूले, जति पनि क्यापिटल लेटर्सहरूमा एन्जल लेखिएका छन्, जति पनि क्यापिटल लेटर्समा एन्जल लेखेको छ, त्यो चाहिँ प्रभु येशू मसीह पृथ्वी तलमा मान्छेलाई भेटघाट गर्न त्यतिखेरदेखि नै आउनुहुन्थ्यो भनेर बाइबल स्कलर्सहरूले भन्छ। यो त एउटा ट्रुथ हो कि यसलाई क्लियरली लेखेको छैन, तर अङ्ग्रेजी बाइबलमा जुन जुन ठाउँमा तपाईँहरूले एलाई क्यापिटल लेटरमा लेखेर एन्जल लेखेको देख्न सक्नुहुन्छ। अनि बाइबल स्कलर्सहरूले भन्छन् त्यो चाहिँ दुरुस्तै प्रभु येशू मसीह हुनुहुन्छ। अनि प्रभु येशू मसीहले चाहिँ जहिले पनि मानिसभित्र, मण्डलीभित्र, व्यक्तिगत जीवनभित्र, प्रत्येक परिवारको क्लस्टरभित्र प्रभु येशू मसीह चाहनुभएको।
अनि जुन जुन ठाउँमा प्रभु येशू मसीह हुनुभयो त्यस ठाउँमा के के भयो, बाइबलले त्यस्तो इक्जाम्पलहरू प्रशस्तै दिएको छ। अनि जुन जुन ठाउँमा प्रभु येशू मसीह हुनु भएन, जुन जुन ठाउँभित्र, जुन जुन व्यक्तिहरूको भित्र प्रभु येशू मसीह भएनन्, उनीहरूको दशा चाहिँ कस्तो भयो बाइबलले देखाएको छ। हामी एक दुईवटा कुराहरू यसलाई बाइबलको वचनको स्पेक्टिकलमा हामी यसलाई हेर्न चाहन्छौँ है। यहाँनिर केही घटनाहरू दिएको छ, जुन घटनाहरूद्वारा चाहिँ प्रभु येशू मसीहको अनुपस्थितिमा अर्थात् प्रभु येशू मसीह नहुँदा के के भयो त्यस कुराहरू देख्छौँ। सबैभन्दा प्रभु येशू मसीहको हुवाई, प्रभु येशू मसीह हाम्रो बिचमा हुनु कति आवश्यकता हो, दोस्रो कोरिन्थी 13 अध्यायको 5 हामी यसलाई पाउन सक्छौँ। दोस्रो कोरिन्थी 13 अध्यायको 5 काइन्डली त्यसलाई पढिदिनुहोस् न।
तिमीहरू विश्‍वासमा छौ कि छैनौ? आफैलाई जाँच, आफैलाई प्रमाण गर। येशू ख्रीष्‍ट तिमीहरूभित्र हुनुहुन्छ भनी के तिमीहरू आफ्नै विषयमा जान्दैनौ? जान्दैनौ भने तिमीहरू निकम्मा हौ।
यहाँनिर कोरिन्थीको मण्डली एउटा म्याच्योर्ड मण्डली थियो, एउटा पाको भइसकेको मण्डली थियो। तर यस मण्डलीलाई पत्रचार गर्दाखेरि पौलले भन्नुपर्छ क्राइस्ट, यहाँनिर अङ्ग्रेजीमा यस प्रकारले भन्छ, के भन्छ भनेदेखि examine yourself whether you are in faith, तिमीमा विश्वास छ कि छैन। अनि अर्को भन्छ that Christ, Jesus Christ in you, do you not know yourself that Jesus Christ in you, Christ तिमीहरूभित्र छ कि छैन भनेर तिमीहरूलाई अहिलेसम्म पनि थाहा छैन। यसकारण हुनसक्छ हामीले एउटा विश्वासी जीवनलाई हल्का फुल्का लिइरहेका हुन सक्छौँ। मुक्ति पायो भनेर एउटा के भन्नु, मुक्ति पायो भनेर गदगदी भएर यसलाई हामीले हल्का फुल्का लिइरहेका हुन सक्छौँ। तर विश्वासी जीवनमै पनि अनि साँचो गरी मुक्ति पाएपछि प्रभु येशू मसीह हाम्रो भित्र हुनुहुन्छ कि हुन्न, हामी भित्र हुनुहुन्छ कि हुन्न, यो चाहिँ इम्पोर्टेन्ट हो। अनि अर्को ठाउँमा यस प्रकारले भनिएको छ कलस्सी 1 अध्यायको 27 पदमा, यद्यपि एउटा मिस्ट्री हो, यस कुरालाई हामी बुझ्न सक्दैनौँ, ख्रिस्ट कसरी हामी भित्र हुनुहुन्छ, ख्रिस्ट कसरी हामी भित्र हुनुहुन्छ भन्ने कुरालाई, तर पनि वचनले यस प्रकारले भन्छ। प्लिज पढिदिनुहोस् न।
परमेश्वरले उनीहरूकहाँ अन्य जातिहरूको मध्यमा यो रहस्यको महिमाको धन के हो, सो प्रकट गर्न चाहनुभयो।
हजुर
महिमाका आशा ख्रीष्ट तिमीहरूभित्र नै रहस्य हो।
हजुर, ख्रिस्ट चाहिँ हामीहरूभित्र चाहिँ एउटा मिस्ट्री हो। यस कुरालाई हामीले बुझ्न नसक्लौँ, किन ख्रिस्ट हामीभित्र हुनुहुन्छ भन्ने कुरालाई हामीलाई त्यस्तो गरी हामी यस कुराको विषयमा जागरुक नहोलाौँ। तर हाम्रो कतिपय कार्यहरूले चाहिँ यस कुरालाई देखाइरहेको हुन्छ। विश्वासी जीवनमा दैनिक जीवनको कार्यहरूले, एक्टिभिटिजहरू, डेली एक्टिभिटिजहरूले देखाइरहेको हुन्छ कि ख्रिस्ट हामीहरूभित्र हुन्छ कि हुँदैन। यसकारण कसैभित्र ख्रिस्ट छैन भनेर अनेकौँ व्यवहारहरू त्यो मान्छेकोबाट देखिन्छ भनेदेखि त्यो मान्छेको व्यवहार उस्तो होइन बिचरा। तर वास्तवमा हामीले यस्तो भन्नुपर्छ, त्यो मान्छेको भित्र ख्रिस्ट नभएको हो अनि त्यो मान्छेले त्यस्तो त्यस्तो प्रकारको व्यवहार गरिरहेको हुन्छ। यदि कसै इक्जाममा फेल भयो भनेदेखि हामी किन फेल भइस् भन्दैनौँ, तर किन पढिनस् भन्छौँ। ऊ नपढेको कारणले चाहिँ ऊ फेल हुँदैछ। यस कारणले विश्वासीको जीवनको व्यवहार सठिक भएको छैन भनेदेखि ऊभित्र निश्चय नै क्राइस्ट हुनुहुन्न, ऊभित्र निश्चय नै ख्रिस्ट हुनुहुन्न। यस कारणले केही बाइबलबाट अनि अर्को एउटा ठाउँमा पनि हामी हेर्छौँ, रेभलेसन 3:20, प्रकाशित वाक्य 3 अध्यायको 20 पदमा पनि यहाँनिर मण्डलीलाई सम्बोधन गर्दा हुँदी परमेश्वरले खोइ गर्नुभएको कुरा हामी यहाँनिर पाउन सक्छौँ। प्लिज पढिदिनुहोस् न।
हेर, म ढोकामा उभिन्छु र ढकढक्याउँछु। कसैले मेरो स्वर सुन्यो र ढोका खोल्यो भने म उसकहाँ भित्र आउनेछु र उसँग भोजन खानेछु अनि उसले मसँग खानेछ।
यहाँनिर लाउडिसियाको मण्डली अर्थात् बाइबलले यसलाई लुकवर्म चर्च भनेर भन्छ, एउटा मनतातो मण्डली भनेर भन्छ। यसले विश्वासी जीवनको अवस्थालाई देखाउँछ यो लाउडेसियालाई। अनि भनिन्छ लाउडेसियाको मण्डलीलाई चाहिँ किन लुकवर्म चर्च भन्यो, अर्थात् पानीलाई लिएर किन इक्जाम्पल दियो भन्छ। लाउडेसियामा चाहिँ पानीको मूल थिएन अरे भनेर बाइबलको स्कलर्सहरूले त्यसरी बताउँछन्। अनि धेरै टाढोबाट, मलाई ठिक ठाउँ थाहा भएन, तर कुनै ठाउँबाट चाहिँ पानीको सोर्स ल्याइन्थ्यो अरे। अनि त्यो ठाउँमा चाहिँ तातो पानी चाहिँ आउँथ्यो अरे, अनि त्यो चाहिँ तातो पानीको सोर्स थियो भनेर भन्छ। अनि त्यो सोर्सबाट चाहिँ लाउडोसियामा आउन्जेल चाहिँ त्यो पानी चाहिँ के भइसकेको हुन्थ्यो अरे, लुकवर्म भइसकेको हुन्थ्यो अरे, मनतातो हुन्थ्यो अरे, चिसो पनि पानी हुन्थेन अरे, अनि तातो पानी पनि हुन्थेन अरे। यसकारण त्यस ठाउँलाई, त्यसै ठाउँमा भएको अवस्था देखाएर परमेश्वरले त्यस मण्डलीलाई खोइ गर्नुहुन्छ कि अनि भन्नुहुन्छ, हेर म चाहिँ बाहिर छु। यहाँनिर के भन्नुभएको परमेश्वरले यहाँनिर behold I stand at the door भनेको चाहिँ म चाहिँ ढोकाको बाहिर छु, म अहिलेसम्म तिम्रो भित्र आउन सकेको छुइनँ। यो लाउडोसियाको मण्डली विश्वासी जीवनको स्तर देखाएको हुनसक्छ। हामी धेरै म्याच्योर्ड होलाौँ, हामी धेरै पाको भइसकेको होलाौँ, विश्वास गरेको कति भइसकेको होला, तर पनि हामी मनतातो, तर पनि के अरे विश्वासमा दृढ नभएको लाउडोसिया जस्तो अवस्था हुनसक्छ। किनभनेदेखि ख्रिस्ट चाहिँ भित्र आउनुपर्नेमा ख्रिस्ट चाहिँ कहाँनिर अरे दैलोदेखि बाहिर। यस कारणले प्रभु येशू मसीहको भित्र नहुवाइले, प्रभु येशू मसीहको प्रवेश नहुवाइले केही कुरो हुँदो रहेछ। हामीले यसलाई बुझ्यौँ। अब हामी क्रमैसँगले एक दुईवटा कुराहरू हेर्छौँ। एउटा ठाउँमा प्रभु येशू मसीह नहुँदा के भएछ? यूहन्ना रचित सुसमाचार 11 अध्याय, तपाईँहरूले बुझिहाल्नुभयो अघि नै। यूहन्ना रचित सुसमाचार 11 अध्याय बाइबलको एउटा फेमस एउटा यो घटना हो। हामी यसलाई यहाँनिर हेर्न सक्छौँ। यहाँनिर हामी हेर्छौँ लाजरसको मृत्यु भएको छ। यहाँनिर लाजरस मृत्युमा जान पर्यो। 11 अध्यायको 14 पदमा पढिदिनुहोस् न।
तब येशूले तिनीहरूलाई स्पष्टसँग भन्नुभयो, लाजरसको मृत्यु भएको छ।
हजुर, लाजरसको यहाँनिर मृत्यु भएको छ। अनि लाजरसको मृत्यु चाहिँ किन भएछ भन्ने कुरा चाहिँ एकजनाले यहाँनिर भनेको रहेछ क्या। 21 पदमा पढिदिनुहोस् न।
तब मार्थाले येशूलाई भनिन्, प्रभु, तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने थिएन।
मार्थाले बिमार भयो यद्यपि यहाँनिर हामी हेर्छौँ कि 3 पदमा पढिदिनुहोस् न।
यसै कारण उनका दिदीहरूले यसो भनेर उहाँ कहाँ पठाए, प्रभु, हेर्नुहोस्, जसलाई तपाईँ माया गर्नुहुन्छ उनी बिरामी छन्।
उसको मृत्युको कारण चाहिँ बिरामी अरे, उनीहरूले खबर पठाउँदा चाहिँ त्यसो भन्छन्। तर जब प्रभु येशू मसीह त्यस ठाउँमा आउनुभयो नि, त्यस ठाउँको माहौल बदलेछ। अनि मार्था यो कन्भिक्सनमा आएछ। मार्थाको कन्भिक्सन यो भएछ। मार्था यो प्रकारले ऊ कन्भिक्सनलाई के पो भन्छ? कन्भिक्सन, हजुर हजुर। मार्थाको कायलता यस्तो भएछ कि तब तिनले भन्छन्, प्रभु येशू मसीह तपाईँ मेरो परिवारको भित्र आउनु भएको भए चाहिँ मृत्यु आउने थिएन भनेर भन्छन्। मेरो छोरा, मेरो भाइ बिमार भएको कारणले मर्यो, अस्ति तपाईँ आउनु, तर एउटै कारण भन्छ, तपाईँ भित्र नहुनु भएकोले, तपाईँ यस ठाउँमा नहुनु भएकोले चाहिँ मृत्यु उत्पन्न भयो भनेर भन्छ। यस कारणले नि जुन जुन ठाउँमा प्रभु येशू मसीह हुनुहुन्न त्यस ठाउँमा त मृत्यु पो उत्पन्न रहेछ, हुँदो रहेछ। अब विश्वासी जीवनको मृत्यु भनेको चाहिँ के हो? हामी एक दुईवटा कुराहरू त्यसलाई हेर्छौँ है त। एफिसी 2 अध्यायको 1 पदलाई पढिदिनुहोस् न। एफिसी 2 अध्यायको 1 पदलाई।
अनि तिमीहरू जो अपराध र पापहरूमा मरेका थियौ, उहाँले जीवित पारिदिनुभयो।
हजुर, कस्तो कुरामा चाहिँ मरेको अवस्थामा हुँदो रहेछ मान्छेहरू? अपराध र पापमा। यसकारण यहाँनिर कोही हुनुहुन्छ जसले अहिलेसम्म क्रिस्चियन फ्यामिलीमा हुनु भएर पनि तपाईँ मृत्युमै भएको हुन सक्नुहुन्छ होला, किनभनेदेखि तपाईँको मुक्ति भएको छैन, तपाईँले मुक्ति पाउनु भएको छैन, तपाईँले नयाँ गरी तपाईँ जन्मनु भएको छैन भनेदेखि मुक्ति चाहिँ साह्रै इम्पोर्टेन्ट हो, साह्रै आवश्यकता हो मुक्तिको चाहिँ। अनि हामी धेरै कुराहरू गरौँला तर मुक्तिलाई छोड्यो भनेदेखि चाहिँ कदापि पनि हुँदैन। फर्स्ट क्वालिफिकेसनै, सबैभन्दा पहिलो दक्षता नै विश्वासी जीवनको मुक्ति हो। यस कारणले अझै कोही यहाँनिर हुनुहुन्छ जो म क्रिस्चियन हुँ, म क्रिस्चियन घरानामा जन्मेको हुँ भनेर निर्धक्क हुनुहुन्छ र मुक्ति बिना रगरक्ति गर्नुहुँदैछ भनेदेखि चाहिँ तपाईँ अहिले पनि मृत्युमा हुनुहुन्छ। तपाईँ मृत्युमा हुनुहुन्छ, तपाईँभित्र क्राइस्टै हुनुहुन्न, तपाईँभित्र ख्रिस्ट हुनुहुन्न, तपाईँ मृत्युमै जीवन बिताइराख्नु भएछ, मुक्ति बिना आराम छ जिन्दगी। यस कारणले अर्को ठाउँमा पनि भन्छ रोमी 6 अध्यायको 23 पदमा यो मृत्यु चाहिँ किन आएको रहेछ भन्ने कुरालाई पढिदिनुहोस् न प्लिज।
किनकि पापको ज्याला मृत्यु हो।
यति मात्र, पापको ज्याला चाहिँ मृत्यु हो। तपाईँले पापको ज्यालालाई आफै तिर्न चाहनु भएको छ, तर प्रभु येशू मसीहले यस ज्यालालाई तिरिसक्नु भएको छ। तपाईँले विश्वास गर्न सक्नुहुन्छ अनि प्रभुमा आएर तपाईँ मुक्ति लिन सक्नुहुन्छ। अब पहिलो नम्बरमा तपाईँ पापमै हुनुहुन्छ भनेदेखि अहिलेसम्म पापमै अवस्थामा बिताइराख्नु भएको छ भनेदेखि आफ्नो जीवन तपाईँमा मृत्यु छ अनि तपाईँ प्रभु येशू तपाईँको भित्र हुनुहुन्न, यस कुरा देखाउँछ। अब दोस्रो कुरा चाहिँ पहिलो यूहन्ना 3 अध्यायको 14 पद, पहिलो यूहन्ना 3 अध्यायको 14 पद।
हामी जान्दछौँ, हामी मृत्युबाट जीवनमा सरिसकेका छौँ, किनभने हामी भाइहरूलाई प्रेम गर्छौँ। जसले आफ्नो भाइलाई प्रेम गर्दैन, त्यो मृत्युमा रहिरहन्छ।
यहाँनिर भन्छ जसले आफ्नो भाइहरूलाई प्रेम गर्दैन नि ऊ चाहिँ केमा रहन्छ अरे? मृत्युमा रहन्छ। अनि मृत्युमा रहेको जीवन यदि ख्रिस्ट हुनुहुन्न भनेदेखि चाहिँ हामी अहिलेसम्म मृत्युमै छौँ। अनि यो मृत्यु चाहिँ कसलाई देखाउँदो रहेछ भनेदेखि चाहिँ एका दुस्रालाई प्रेम नगरेको। अब यहाँनिर भाइहरूलाई मात्र भनेको छ, तर दिदीबहिनी पनि आउँछ। विश्वासी जीवनमा एका दुस्राप्रति पारस्परिक प्रेम नहुनु। मण्डलीमा धेरैपल्ट भयो, आउँछौँ, सबैलाई भेट्छौँ, जान्छौँ। अनि मण्डलीको एउटा विडम्बना चाहिँ के हो भनेदेखि नि मण्डलीको एका दुस्रासँग कसैसँग रिलेसन नराम्रो हुँदैन। एपारेन्टली देखित बाहिरबाट हेर्दाखेरि चाहिँ एका दुस्रासँग कसैसँग रिलेसन नराम्रो हुँदैन, तर पनि वास्तविक प्रेमबाट चाहिँ टाढा भइरहेका हुन सक्छौँ। वास्तविक प्रेमबाट चाहिँ टाढा भइरहेका हुन। यस कारणले जब प्रभु येशू मसीह हाम्रो जीवनमा हुनुहुन्न नि, प्रभु येशू मसीह हामी भित्र हुनुहुन्न नि विश्वासी जीवनमा, तब चाहिँ हामी मर्डरर भइरहेका हुन्छौँ, हत्या गर्ने भइरहेका हुन्छौँ। अनि यो हत्या चाहिँ के हो भनेदेखि कसैलाई गएर सोझै मारिहाल्नु होइन। अहिले तपाईँहरूलाई थाहा छ नि है, एउटा फेमस एउटा फ्रेज छ नि, क्यारेक्टर एसासिनेसन भन्छ त्यसलाई, चरित्र हत्या गर्नु क्या। एका दुस्रालाई नराम्रो गरेर, एका दुस्राको विषयमा नराम्रो भनेर, उसको विषयमा नराम्रो कुरा गरेर अनि उसको क्यारेक्टरलाई, उसको चरित्रलाई हत्या गर्नु पनि मृत्यु हो। अनि यसरी हामीले हुनसक्छ विश्वासी जीवनमा एका दुस्रालाई मारिरहेका छौँ। अनि हामीले चाहिँ हामी केमा परिरहेको हुन्छौँ? हामीभित्र चाहिँ डेथ हुन्छ, हामीभित्र मृत्यु आइरहेको हुन्छ। यस कुरालाई हामीले जान्नुपर्छ। यसकारण ख्रिस्ट हामीभित्र हुनु भएन भनेदेखि चाहिँ त्यहाँनिर के आउँछ भनेदेखि मृत्यु आउँछ। अब अर्को एउटा कुरा अझै हामी हेर्छौँ मृत्युको विषयमा, रोमी 8 अध्यायको 6 पदलाई, रोमी 8 अध्यायको 6 पदमा मृत्युको विषयमा अर्को कुरा लेखिएको छ।
किनकि शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो, तर आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो।
हजुर, यहाँनिर शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो भनेर भनेको छ। ख्रिस्ट हामीभित्र हुनुहुन्न भनेदेखि हामी मृत्युमा छौँ। अनि यस मृत्युले चाहिँ के देखाउँछ भनेदेखि कार्नालिटीलाई देखाउँछ, कार्नालिटीलाई देखाउँछ। शरीरमा हुन्छौँ नि, क्रिस्चियन जीवन भएर पनि क्रिस्चियन जीवन जस्तो नबिताउनु, एकदम शरीरमा मन लगाउनु, शरीरको कुरामा धेरै ध्यान दिनु। अनि अस्ति भर्खर हामी एक ठाउँबाट आउँदाखेरि धेरै लामो यस विषयमा कुराकानी गर्दै थियौँ, किन चाहिँ यस शरीरले हामीलाई अन्तसम्म दुःख दिन्छ, अन्तसम्म दुःख दिइरहेको हुन्छ यो शरीरले, फ्लेसले। अनि यो फ्लेसमा कार्नालिटी हुनु, तर शरीरको प्रभावमा आएर विश्वासी जीवनमा फ्लेस देखा पर्नु स्वाभाविक हो। कसैलाई रिस उठ्नु स्वाभाविक हो, कसैलाई अरू कुराहरू हुनु फ्लेसको प्रभावमा आएर हुनु स्वाभाविक हो। तर फ्लेसले जित्नु अनि मान्छे मृत्युमा पर्नु यो चाहिँ डेन्जर हो, कार्नालिटी हो। यस कारणले मण्डलीमा आउँदाखेरि कसैलाई विशेष जवानहरूलाई ड्रेसमा अङ्कल आन्टीहरूले चेक गरिरहेको हुन्छ। यहाँनिर म धेरै के अरे भाइहरूलाई देख्दैछु, बहिनी जवानहरूलाई, जवान बहिनीहरूलाई देख्दैछु, ड्रेसमा चेक गरिरहेको, हेयर कटमा चेक गरिरहेको। यस्तो लाग्छ कि मण्डलीमा हुने एल्डर्सहरूले क्याङ क्याङ गरेको जस्तो, इरी गरेको जस्तो। युथहरूले धेरै भन्छ नि है, इरी गर्छ क्या त्यो बडाले, यस्तो देखा पर्छ। तर वास्तवमा हाम्रो सबै कुराले के झल्काउँछ भने नि कार्नालिटी हो। यसलाई बडाबडीले क्याङ क्याङ गरेको भनिँदैन, कार्नालिटी हो। अनि यो तपाईँ कार्नालिटीमा हुनुहुन्छ भनेदेखि तपाईँको दोष होइन, यो तपाईँभित्र क्राइस्ट हुनुहुन्न नि त। तपाईँभित्र क्राइस्ट नभएको कारणले तपाईँ कार्नलको प्रभावमा आउनुहुन्छ क्या। अनि धेरैजना जवानहरूमा यो प्रब्लम हुन्छ, सानसानो कुरामा फल आउट भइरहेको, सानसानो कुरा मिस गरिरहेको, किनभनेदेखि कार्नालिटी उनीहरूकोमा देखेको कारणले गर्दाखेरि धेरै युथहरूमा यस कुरालाई हामी देख्न सक्छौँ। अब यस्तो भनेको होइन कि प्रौढहरूमा चाहिँ कार्नालिटी हुँदैन भनेको पनि होइन, प्रशस्तै हुन्छ हामीमा। तर यदि कोही कार्नल भएर जिउँदैछ भने बोल्ने तरिका, सोच्ने तरिका, व्यवहार गर्ने तरिका, काम गर्ने तरिका कार्नल, शारीरिक देखा पर्दैछ भने, मैले कार्नल भन्ने शब्द युज गर्दैछु, सरी, कार्नल शरीर, शारीरिक देखा पर्दैछ भनेदेखि चाहिँ नि यो तपाईँको दोष होइन, शरीर त तपाईँमै छ नि, ममै छ नि, यो मेरो दोष होइन। तर मभित्र ख्रिस्ट नभएको कारणले गर्दा, ख्रिस्टको बास नभएको कारणले गर्दाखेरि नि म कार्नल जीवन बिताइरहेको हुन्छु। यस कारणले ख्रिस्ट ममा हुनु चाहिँ इम्पोर्टेन्ट हो। लाजरसको जीवनमा मृत्यु आयो किनभनेदेखि त्यहाँभित्र को थिएन अरे? ख्रिस्ट हुनुहुन्थेन। तर जब हामीलाई यो घटना थाहा छ, जब ख्रिस्ट आउनुभयो नि, मरिसकेको लाजरस पनि उठेर आएको छ। हामी कार्नलिटीमा छौँ भनेदेखि, हामीले मुक्ति पाएका छैनौँ भनेदेखि मुक्ति पाउँछौँ। कसैले अहिलेसम्म मुक्ति पाउनु भएको छैन, तपाईँहरूलाई हामी आह्वान गर्छौँ, ख्रिस्ट तपाईँहरूभित्र आउनुहुन्छ अनि जीवन परिवर्तन हुन्छ। अनि हामीले अहिले पनि एका दोस्रालाई दिदीबहिनीसँग बोलीचाली छैन कि, दाजुभाइ कोहीसँग बोलीचाली छैन कि, परिवार परिवारमा पनि हुन्छ, अहिले त सानो परिवार हुनुपर्छ, बोल्दैन। जब ख्रिस्ट हामीभित्र हुनुहुन्छ नि, सबै कुराहरू सम्भव भएर जान्छ, सबै कुराहरू सल्टिएर जान्छ अनि सबै कुराहरू सुल्झिँदै जान्छ। हामी मृत्युमा हुँदैनौँ। अनि ख्रिस्ट हामीभित्र नहुनु चाहिँ के हुनु अरे? मृत्यु। मृत्युले सबैभन्दा पहिला चाहिँ के देखाउँदो रहेछ? मुक्ति नपाएको अवस्था। दोस्रो नम्बरमा के देखाउँदो रहेछ? एका दोस्रालाई घृणा गर्ने कुरा देखाउँछ। अनि तेस्रो कुरा चाहिँ के देखाउँदो रहेछ? कार्नलिटी, अर्थात् शारीरिकतालाई देखाउँछ। अब अर्को जग्गा पनि प्रभु येशू मसीह नहुँदा के भएछ हामी त्यसलाई हेर्छौँ। फेरि हामी हेर्छौँ यूहन्ना रचित सुसमाचार 2 अध्यायमा आउँछौँ। यूहन्ना रचित सुसमाचार 2 अध्यायमा हामी आउँछौँ। यहाँनिर एउटा घटना यहाँनिर छ, हामी जान्दछौँ। 2 अध्यायको 3 पदलाई पढिदिनुहोस् न।
अनि तिनीहरूलाई दाखमद्यको खाँचो पर्दा येशूकी आमाले उहाँलाई भनिन्, तिनीहरूसित दाखमद्य छैन।
यहाँनिर यस्तो प्रकारले लेख्छ, they have no wine भनेर लेख्छ। तिनीहरूसित दाखमद्य नै छैन अरे। यहाँनिर प्रभु येशू मसीह हुनुहुन्थेन। अब यस कुराको प्रमाण चाहिँ कसरी गर्यो अरे? प्रभु येशू मसीहलाई भन्नुभएको हो त, प्रभु येशू मसीह कसरी हुनुहुन्थेन भने चाहिँ नि त्यतिखेरको समयमा यहुदीहरूको कल्चर अनुसार चाहिँ हामी यहाँनिर देख्छौँ। एकछिन पछाडि हामी यसलाई हेर्दै गयौँ भनेदेखि मास्टर अफ the feast भनेर भन्छ यसलाई। मास्टर अफ the feast, त्यो भोजको मुख्य मास्टर चाहिँ भित्र हुन्थ्यो, भित्र जहाँनिर बेहुला बेहुली बस्ने रुममा हुन्थ्यो। अनि भन्छ मास्टर अफ the फिस्टले चाहिँ सबै खानाहरू पहिला चाख्थ्यो भनेर भन्छ। यहुदीहरूको कल्चरमा चाहिँ उसले त्यो खानाहरू सही छ कि छैन, ठिक प्रकारले बनिएको छ कि, अनि मास्टर अफ the फिस्टलाई सोध्न पर्थ्यो भन्छ, हामीमा योसँग यो आइटम छ, जसको विवाह हुन्छ परिवारले, हामीमा यो आइटम छ, यो खानेकुरा छ, यस्तो छ, वाइन कति छ भनेदेखि वाइन यति छ, अनि यस प्रकारको वाइनहरू छ हामीसँग भनेर भन्नुपर्ने हुन्थ्यो भनेर भन्छ। अनि त्यो मास्टर अफ the feast, यसलाई हामी यहाँनिर पाउन सक्छौँ। मास्टर अफ the feast 9 अध्यायमा 9 पदमा पढिदिनुहोस् न प्लिज।
जब भोजका मुखियाले
यति मात्र। जब भोजका मुखिया भनेर त्यहाँनिर भनेको रहेछ, भोजको मुखिया यहाँनिर भनेको छ। यो भोजको मुखिया चाहिँ कहाँनिर अरे? भित्र। तर यस भोजमा प्रभु येशू मसीह चाहिँ बाहिरै हुनुहुन्थ्यो, भोजको मुखिया चाहिँ भित्र हुनुहुन्थ्यो। यस कारणले प्रभु येशू मसीहले जब वाइन बनाउनुहुन्छ नि, त्यसभित्र भएको मान्छेलाई चाहिँ पहिला चखाउनु भएको कारण पनि यो हो कि भनेर हामी यसलाई मान्न सक्छौँ। जब प्रभु येशू मसीह भित्र हुनुहुन्थेन, प्रभु येशू मसीह केवल निम्त्याइनु भएको थियो। प्रभु येशू मसीह वाज मेयरली इन्भाइटेड। प्रभु येशू मसीहलाई केवल निमन्त्रणा थियो, तर पनि भित्र जहाँनिर चाहिँ मास्टर हुनुपर्ने त्यस ठाउँमा मास्टर नभएर कोही अरू रहेछ। अनि यस कारणले they ran out of wine भनेर बाइबलले भन्छ। They have no wine, पछि त गएर भन्छ they ran out of wine भन्छ पहिलाको सेन्टेन्समा। यसलाई फेरि तीनलाई पढिदिनुहोस् न प्लिज।
अनि तिनीहरूलाई दाखमद्यको खाँचो पर्दा
पहिला चाहिँ के भनेछ? दागमतको खाँचो परेछ। अब तलपट्टि के भन्छ?
तिनीहरूसित दाखमद्य छैन।
तिनीहरूसँग दागमत छैन। पहिला त खाँचो मात्रै परेको रहेछ, तर यस्तो समय आएछ they have no wine भनेर भन्छ। तिनीहरूसँग दाखमत नै छैन भनेर भन्छ। यस कारणले नि जब हाम्रो जीवनमा प्रभुलाई अपनाइसकेर पनि मास्टर चाहिँ प्रभु हुनुहुन्न नि, प्रभु येशू मसीह हुनुहुन्न नि, अरू कुराहरूले हामीलाई रुल गरिरहेको हुन्छ नि, धेरै कुराहरूले हामीलाई रुल गर्छ नि, हाम्रो आफ्नो आफ्नो शरीरको कुराहरू हुन्छ, त्यसले चाहिँ हामीलाई रुल गरिरहेको हुन्छ, हाम्रो मास्टर चाहिँ ऊ भइरहेको हुन्छ, हाम्रो जीवनलाई नियन्त्रण गर्ने कोही भइरहेको हुन्छ नि, त्यतिखेर चाहिँ के हुन्छ भनेदेखि वाइनै नहुँदो रहेछ त्यहाँनिर त, अर्थात् दाखमत नै नहुँदो रहेछ। अब त्यसो भए त के हो, यहाँ त अर्कै कुरा पो भन्न लाग्यो क्या दाखमतको विषयमा।
तर त्यस्तो होइन, बाइबलले दाखमत भनेको अर्कै कुरालाई देखाएको छ। आउनुहोस् त हामी यसलाई क्रमैसँगले हेर्छौँ। यहाँनिर भजन सङ्ग्रह 104 अध्यायको 15 पदलाई, भजन सङ्ग्रह 104 अध्यायको 15 पद।
अनि दाखमद्य जसले मानिसको हृदय आनन्दित पार्छ, तेल जसले उसको मुहार चम्काइदिन्छ, अनि रोटी जसले मानिसको हृदय बलियो पार्छ।
हजुर, अनि हजुर, wine that make glad the heart of man भनेर भन्छ। दाखमत जसले मानिसको हृदयलाई के पार्छ अरे? ग्ल्याड, आनन्दित पार्छ। यसकारण यी दिनहरूमा नि पहिला हाम्रो हस्टेलमा हुँदाखेरि म एकजना दाजुले भन्नुहुन्थ्यो क्या, भाइ तिमीले त्यो कुरा किन गरिरहेको छौ थाहा छ? किनभनेदेखि तिम्रो जीवनमा परमेश्वरमा हुने आनन्दलाई चाहिँ तिमीले राम्रोसँगले चाल पाएको छैनौ, अनि चाहिँ तिमीले यो कुरा गरिरहेको छौ भनेर भन्नुहुन्थ्यो। यो कुरा चाहिँ साँच्चीमै हो, एकदम यथार्थ। अनि मैले अस्ति भर्खर भेटेर पनि उहाँलाई यो कुरा मैले सम्झना दिलाउँदै थिएँ। यस्तो हुन्छ नि धेरै हाम्रो जीवनमा जीवनको आनन्द लिने कुराहरू किन हुन्छ हाम्रो जीवनमा? हामीलाई किन अरू कुराहरू धेर मन परेको हुन्छ भने नि, वास्तविक हाम्रो जीवनमा हुनुपर्ने ख्रिस्टभित्र भएर ख्रिस्टबाट आउने आनन्द नभएर चाहिँ हामी अरू क्षणिक कुराहरूमा खोज्छौँ। हाम्रो साथीभाइहरूमा लामो लामोसँग बाहिर ह्याङ आउट गरेर अनि अरू कुराहरूमा, फेसन्सहरूमा, हेर्ने कुराहरूमा घन्टौँ घन्टौँ फोनमा समय व्यतीत गरेर र अरू इत्यादि कुराहरूमा हामी के खोजिरहेको हुन्छौँ? तृप्ति खोजिरहेको हुन्छौँ। यो कुराले पो मलाई आनन्द दिन्छ क्या हो भनेर खोजिरहेको हुन्छौँ। तर वास्तविक यस्तो, प्रभु येशू मसीह हामी भित्र नभएकोले चाहिँ नि हामीमा आनन्द हुँदैन। अनि प्रभु येशू मसीहले जस्तो आनन्दहरू कसैले दिनु सक्नुहुन्न। एकजना प्रभुको दासले भन्नुहुन्थ्यो, म चेन स्मोकर थिएँ भनेर उहाँले कन्भोकेसनमा मेसेज दिँदाखेरि भन्नुहुँदै थियो, म एउटा सिगरेटपछि अर्को, अर्को सिगरेटपछि अर्को, अनि दिनमा एउटै सिनेमालाई बारम्बार हेर्ने गर्थेँ, किनभनेदेखि एउटा स्मोकमा मैले आनन्द खोज्नु खोज्थेँ। त्यतिखेर म प्रभुको घरदेखि प्रभुदेखि धेरै टाढो थिएँ, अनि मैले मेरो पापालाई धेरै दुखी तुलाउँथेँ भनेर एकजना प्रभुको दासले भन्नुहुँदै थियो। त्यो चाहिँ किन भएको भनेदेखि त्यो कुराहरूमा मलाई आनन्दै थिएन, तर पनि म गरिरहेको थिएँ। यस कारणले मैले त्यहाँनिर आनन्द खोजिरहेको थिएँ, तर त्यसमा आनन्दै थिएन। यस कारणले जब प्रभु येशू मसीह हाम्रो जीवनभित्र आउनुहुन्छ नि, हामीले आनन्द पाइहाल्छौँ। हामीलाई एन्टरटेनमेन्टको लागि अरू कुराहरू चाहिँदैन, प्रभु भए हामीलाई पुग्छ। यस कारणले एउटा गीतमा भन्छ नि, येशू काफी है। एउटा गीत, हिन्दी गीत तपाईँहरूलाई थाहा छ होला नि है, क्राइस्ट is enough. येशू काफी हुन्छ हाम्रो लागि। आनन्दको निम्ति विभिन्न कुराहरू हेर्न पर्दैन, तर ख्रिस्टभित्रै नभएपछि कहाँबाट आनन्द आउने हो? वाइन त सकियो नि त ख्रिस्ट नहुनु भएपछि। अरू कुरा हाम्रो जीवनमा मास्टर छ, हाम्रो जीवनको मास्टर प्रभु येशू मसीह भएर भित्र आउनु भएको छैन, मुखिया भएर भित्र आउनु भएको छैन भनेदेखि त वाइन त सिद्धिहाल्छ। वाइनले चाहिँ सबैभन्दा प्रथममा के देखाउँदो रहेछ? आनन्दलाई देखाउँदो रहेछ। दोस्रो यसले के देखाउँछ भनेदेखि प्रोभर्ब्स 3 अध्यायको 10 पदमा हुनुपर्छ। प्रोभर्ब्स हितोपदेश 3 अध्यायको 10मा
यसो गर्नाले तिम्रा ढुकुटीहरू भरिपूर्ण हुनेछन् र तिम्रा कोलहरू दाखरसले भरिएर पोखिनेछन्।
यहाँनिर आशिषको कुरा गर्छ। अनि यो चाहिँ गाइडेन्स फर the young भनेर भन्छ। यो चाहिँ जवानहरूलाई भनेको कुरा हो। यो हितोपदेश लेख्नेले जवानहरूलाई भनेको कुरा। यसो गर्नाले तिम्रो के अरे भनेदेखि ढिकुटीहरू चाहिँ वाइनले भरिन्छ भन्छ। यो vats will be overflow with new wine भन्छ। नयाँ दाखमतले भरपुर भएर हुन्छ भन्छ। र यसले चाहिँ के देखाउँछ भने नि आशिषलाई देखाउँछ। र हाम्रो जीवनमा नि आशिष चाहिनुको लागि चाहिँ नि यस्तोले मात्रै हुँदैन। फेरि पैसै चाहिँदैन भनेको त होइन है मैले, चाहिन्छ, हामीलाई आवश्यकता छ सबै कुरामा, तर आनन्द दिने कुरा चाहिँ, आशिष भन्ने कुरा चाहिँ अर्कै कुराहरू हुन्, जो चाहिँ प्रभु येशू मसीह जब हाम्रो जीवनमा हुनुहुन्छ नि, हाम्रो निम्ति त्यो चाहिँ धेरै आशिष हो। अनि ख्रिस्ट चाहिँ हाम्रो हृदयहरूमा प्रशस्त गरी बास गर्नु वचनद्वारा, त्यो चाहिँ हाम्रो जीवनमा आशिष हो। ख्रिस्ट हामीभित्र हुनु त्यो चाहिँ आशिष हो। आनन्द ख्रिस्टमा, हामीभित्र ख्रिस्ट हुनु आनन्द हो भनेदेखि ख्रिस्ट हामीहरूभित्र हुनु के अरे अर्को चाहिँ आनन्द हो। अब तेस्रो अर्को एउटा कुरालाई हेर्छौँ हामी, यो आनन्द सरी यो मृत के अरे भनेदेखि प्रभु येशू मसीहको नहुवाइले के हुँदो रहेछ भन्ने कुरालाई हामी हेर्छौँ। यूहन्ना रचित सुसमाचारमै हामी यस घटनालाई पाउन सक्छौँ। दुई अध्यायको सबैभन्दा लास्ट 21 अध्याय यूहन्ना रचित सुसमाचार 21 अध्यायको 3 पदलाई पढिदिनुहोस् न।
सिमोन पत्रुसले तिनीहरूलाई भने, म त माछा मार्न जान्छु। तिनीहरूले उनलाई भने, हामी पनि तिमीसँगै जान्छौँ। तिनीहरू गए र तुरुन्तै एउटा डुङ्गामा चढे, अनि त्यो रात उनीहरूले एउटै पनि पक्रेनन्।
यहाँनिर चेलाहरूको एउटा अवस्थालाई देखाएको हामी पाउन सक्छौँ। यो तिबेरियसको झिलमा झिलनेर भएको एउटा घटना हो। अनि यहाँनिर तिबेरियसमा यिनीहरू माछा मार्न गएका हुन्छन्। अनि चेलाहरूले पत्रुस अनि उसँग केही अरू चेलाहरू गएर माछा मार्दै गरेको हुन्छन्। अनि हुनसक्छ पत्रुसले माछा नमारेको धेरै भए, तर पनि पत्रुस सिपालु थियो भन्छ। अनि धेरैपल्ट यसो भन्छ के अरे भनेदेखि यो माछा गनाउने मान्छेहरूले कसरी यस्तो ज्ञानी भयो भनेर पनि अरूहरूले सम्बोधन गर्थ्यो भनेर भन्छ। अनि पत्रुसहरू चाहिँ माछा के अरे भनेदेखि मार्ने साथै सबै त्यो कुरामा एकदम निपुण भएका मान्छेहरू थियो। अनि उनीहरूलाई कुन ठाउँमा हाल्दाखेरि, जाल हान्दाखेरि माछा पाइन्छ त्यो कुरा पनि थाहा थियो, ज्ञानीमा ज्ञानी। तर पनि त्यो रातभरि पक्ड्यो भनेर यहाँनिर भन्छ बाइबलले, त्यो रात तिनीहरूले केही पनि पक्रेनन्। तर यहाँनिर माछा यिनीहरूसँग यिनीहरूको जीवनमा भएन भनेदेखि यसले के बाइबलले के कुरालाई सङ्केत गराउँछ भनेदेखि यहाँनिर आउनुहोस् त, हामी यसलाई हेर्छौँ माछाले के कुरालाई देखाउँदो रहेछ भन्ने कुरालाई। सबैभन्दा पहिला मत्ती रचित सुसमाचार 4 अध्यायको 19 पदमा होइन, I'll make you fishers of man भनेर भन्छ नि।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मलाई पछ्याऊ र म तिमीहरूलाई मानिसहरूका मछुवारो तुल्याउनेछु।
हजुर, यो माछाले चाहिँ के देखाउँछ भने नि सोललाई देखाउँछ, मान्छेहरूलाई देखाउँछ। यस कारणले कुनै मण्डलीमा नि नयाँ सोलहरू थपिएन भनेदेखि, नयाँ विश्वासीहरू थपिएन भनेदेखि, विश्वासी मण्डलीमा एड हुँदै गएन भनेदेखि नि यो कुरा हामीले जान्नुपर्छ, त्यो मण्डलीमा त प्रभु येशू मसीह हुनुहुँदो पो रहेन रहेछ क्या हो। किनभनेदेखि मण्डलीको प्रिन्सिपल नै यही हो, मण्डलीको सिद्धान्त नै यही हो परमेश्वरले राखिदिनु भएको। अनि जब प्रभु येशू मसीह हुनुभयो तब नै राखिएको सिद्धान्त नै यही हो कि मण्डलीमा चाहिँ के हुँदै जान्छ अरे, सोलहरू चाहिँ एड हुँदै जान्छ। अनि मण्डली चाहिँ के हुँदै जान्छ, मल्टिप्लाई हुँदै जान्छ। मण्डलीको म्याथमेटिक्स चाहिँ के हो भनेदेखि मल्टिप्लिकेसन हो, डिभिजन होइन है। तर हिसाब छ नि त मण्डलीमा हुने, एउटा मण्डलीमा लागू हुने एउटा हिसाब चाहिँ के रहेछ, मल्टिप्लिकेसन। के भन्छ नेपालीमा मल्टिप्लिकेसनलाई? गुणा हुन्छ, तर भाग चाहिँ हुँदैन रहेछ। यसकारण मण्डली चाहिँ के हुँदै जानुपर्छ, गुणा हुँदै जानुपर्छ। 2 1 2, 2 2 4, 2 2 6, 2 1 2, 2 2 4, 2 3 6 हुँदै मल्टिप्लाई हुँदै जानुपर्ने रहेछ। तर यदि कुनै मण्डलीमा मल्टिप्लाई भएको देखेन, मैले त्यस्तो केही मण्डलीहरू देखेको छु है, जो चाहिँ एउटा विडम्बना हो, जो चाहिँ एउटा दुःखको कुरा हो, यसलाई सुख मानेर भनेको होइन, मजा मानेर पनि भनेको होइन, दुःखको कुरा हो। त्यो मण्डलीमा धेरै वर्ष भइसक्यो नयाँ सोलहरू नै मल्टिप्लाई हुँदैन, एड नै हुँदैन। किनभनेदेखि मण्डलीमा ख्रीष्ट येशू नभएको कारणले गर्दाखेरि। यस कारणले जुन ठाउँमा प्रभु येशू मसीह हुनुहुन्न त्यो ठाउँमा नयाँ सोल नै मल्टिप्लाई हुन सक्दैन। अनि हामीलाई एकजनाले सिकाउनुहुन्थ्यो, कलेज र स्कुल जाँदाखेरि पनि झोलामा ट्र्याक्स बोक्दैछ कि बोक्दैछैन। ड्यानियल अङ्कलले पछि म कलेज पुग्दाखेरि बोलाएर सोध्नुहुन्थ्यो, ट्र्याक बोक्नु हुँदैछ तपाईँहरूले स्कुल ब्यागमा? अनि साथीहरूलाई भन्नुहुँदैछ। अनि अरू अरू अङ्कलहरूले, सेवाघरमा हुनुहुने दाजुहरूले हामीलाई सोध्नुहुन्थ्यो अनि भन्नुहुन्थ्यो, तल बुक रुमबाट ट्र्याक्स लिएर जानु पर्यो। हाम्रो जवानहरूले यो कुरा हृदयमा राख्नुपर्छ। अनि स्कुलमा जाँदाहुँदी, यताउति जाँदाहुँदी ट्र्याक्स, गस्पल ट्र्याक्स, यो एउटा ह्याबिट रहेछ क्या। जब यस कुरालाई छोड्छौँ नि, छोडेको छोडै हुन्छौँ। यो मेरो अनुभव हो। यस कारणले गस्पल ट्र्याक्सहरू हाम्रो जीवनहरू साथी कहीँ बाँडेर मण्डलीमा मल्टिप्लाई गर्दै जानु। ख्रिस्ट येशू भित्रिएपछि चाहिँ यस कुराहरू हुन जान्छ। अनि मण्डलीको प्रिन्सिपल मल्टिप्लिकेसनै भएर जान्छ, नत्र भनेदेखि मण्डलीको प्रिन्सिपल, मण्डलीको म्याथमेटिक्स अर्कै भएर जान्छ। यसकारण प्रभु येशू मसीह हुनु इम्पोर्टेन्ट हो। अर्को चाहिँ लुका रचित सुसमाचार 12:42, 12 अध्यायको 42 पद।
अनि प्रभुले भन्नुभयो, तब विश्वासयोग्य र बुद्धिमान भण्डारी को हो, जसलाई त्यसका मालिकले आफूहरूलाई ठिक ठिक समयमा
हजुर, यहाँनिर किन यो खाना खाँदै गरेको भन्न चाहेको भनेदेखि चाहिँ चेलाहरूसँग केवल यिनीहरूले माछा मात्रै नपक्रेका होइनन्, तर अर्को कुरा पनि थिएन रहेछ। त्यसलाई हामी पछि फर्केर फेरि पढौँ न। यूहन्ना रचित सुसमाचार 21 अध्यायलाई पढौँ न, 5 पदलाई पढौँ न।
तब येशूले तिनीहरूलाई भन्नुभयो, हे नानीहरू हो, तिमीहरूसँग केही खानेकुरा छ? उनीहरूले उहाँलाई जवाफ दिए, छैन।
उनीहरूसँग खाने कुरा पनि थिएन रहेछ। अनि खाने कुराले चाहिँ अहिले भर्खर हामीले हेऱ्यौँ, यसले के देखाउँदो रहेछ भनेदेखि रेस्पोन्सिबिलिटीलाई देखाउँछ, यसले उत्तरदायित्वलाई देखाउँछ, जिम्मेवारीपनालाई देखाउँछ। अनि मण्डलीमा हामी भइसकेपछि अनि ख्रीष्ट हामीहरूभित्र हुनुहुन्छ भनेदेखि चाहिँ नि हामी प्रत्येकले आफ्नो आफ्नो रेस्पोन्सिबिलिटीलाई पुरा गर्छ। अनि हामी सबैको उत्तरदायित्व छ मण्डलीमा भएपछि। यसकारण ब्रदर भक्तसिंहले भन्नुहुन्थ्यो अरे, in church everyone is equally important, everyone is equally necessary, everyone is equally precious, important, necessary. सबैको महत्त्व एउटै छ, सबैजना खास हुनुहुन्छ अनि सबैजना के हुनुहुन्छ, बहुमूल्य हुनुहुन्छ। हामी सबैको रेस्पोन्सिबिलिटी छ। ए म त केही पनि होइन, 11 बजीको सेवा 12 बजीतिर हल्लिँदै जान्छु, मेरो केही रेस्पोन्सिबिलिटी छैन। ए म त सेवा सकेर चिया खान्छु गइहाल्छु। होइन, हामी सबैको उत्तरदायित्व छ। अनि त्यसलाई चाहिँ बाइबलको वचनद्वारा, पवित्र आत्माद्वारा हामीले बुझ्दै जानुपर्छ मेरो रेस्पोन्सिबिलिटी के छ। तर जब प्रभु येशू मसीह हाम्रो जीवनमा हुनुहुन्न नि, रेस्पोन्सिबिलिटी छैन। विश्वासीले बुझ्दैन आफ्नो रेस्पोन्सिबिलिटी के हो, उत्तरदायित्व। यस कारणले हामीले हाम्रो रेस्पोन्सिबिलिटीलाई चाहिँ बुझेको हुनुपर्छ। जो जसको भित्र, जो जसको जीवनभित्र प्रभु येशू मसीह हुनुहुन्छ नि, उनीहरूको रेस्पोन्सिबिलिटी यो है भनेर कसैले बताउन पर्दैन, आफै बुझ्छ मण्डलीको रेस्पोन्सिबिलिटी के हो भनेर आफै बुझ्छ, कसैले भन्नु पर्दैन। यसकारण प्रभुले हामीलाई सहायता गरेका हुन्। ख्रीष्ट हामीभित्र हुनु अनि ख्रीष्ट हामीभित्र भएकोद्वारा चाहिँ हाम्रो जीवनमा यी कुराहरू भएका हुन्। प्रभुले हामीलाई सहायता गरेका हुन्।
साँचो मुक्ति साँचो शान्ति चाहन्छ प्रभु दिन। समय हुँदै प्रभु येशू कहाँ आउन आउँछ मित्र। समय हुँदै प्रभु येशू कहाँ आउन आउँछ मित्र। तिमीलाई चाहे प्रभु कहाँ रक्तले प्रभु हेर विश्वास। तिमीलाई चाहे प्रभु कहाँ रक्तले प्रभु हेर विश्वास। तिम्रो पापको गन्ध बोक्दै प्रभु छ क्रुसमा अति पीडामा। तिम्रो पापको गन्ध बोक्दै प्रभु छ क्रुसमा अति पीडामा। रगत बह्यो अङ्ग अङ्गबाट, रगत बह्यो अङ्ग अङ्गबाट, पाप त्यही खुनमा, पाप त्यही खुनमा। साँचो मुक्ति साँचो शान्ति चाहन्छ प्रभु दिन। समय हुँदै प्रभु येशू कहाँ आउन आउँछ मित्र। समय हुँदै प्रभु येशू कहाँ आउन आउँछ मित्र। सारा पापी पापै भए धार्मिकता पनि घिनलाग्दछन्। सारा पापी पापै भए धार्मिकता पनि घिनलाग्दछ। बाँच्ने उपाय एउटै छैन, धर्मका फुल सबै भाँचिनेछन्।
उपाय एउटै छैन, कर्मका फुल सबै भाँचिनेछन्। आँखा खोली हेर क्रुसमा, आँखा खोली हेर क्रुसमा, उद्धारकर्ता त्यहाँ छन्, उद्धारकर्ता त्यहाँ छन्। साँचो मुक्ति, साँचो शान्ति चाहन्छन् प्रभु दिन। समय हुँदै प्रभु येशू कहाँ आउन आऊ चाँडै लिन। समय हुँदै प्रभु येशू कहाँ आउन आऊ चाँडै लिन। जाँदछ दूर दूर सुखको खोजमा, पाउँदछौ केवल क्षणिक तृप्ति। जाँदछ दूर दूर सुखको खोजमा, पाउँदछौ केवल क्षणिक तृप्ति। एकान्तमा हृदय रुन्छ, खै कहाँ पायौ त साँचो शान्ति। एकान्तमा हृदय रुन्छ, खै कहाँ पायौ त साँचो शान्ति। फर्केर आ येशू कहाँ, फर्केर आ येशू कहाँ, पृथ्वी सै हो शान्ति, पृथ्वी सै हो शान्ति। साँचो मुक्ति, साँचो शान्ति चाहन्छ प्रभु दिन। समय हुँदै प्रभु येशू कहाँ।